भन्छन् नि, पुरै कायनात तपाईँको विरुद्धमा किन नहोस्, यदि तपाईँले गरेको मेहनत र लगावसँगै भगवान पनि तपाईँको साथमा छन् भने तपाईँले सफलता प्राप्त गर्नमा कोही माइकालालले रोक्न सक्दैन। यो कुरा प्रमाणित हुन्छ आजको एफकनको फाइनलमा मोरक्को भर्सेस सेनेगलको म्याचमा। आजको एफकनको फाइनलमा मोरक्को भर्सेस सेनेगलको पहिलो हाफ अर्थात् दुईटै हाफको 90 मिनटको बिचमा के भयो, अहिले एक्सप्लेन गरेर सम्भव छैन। दुई टिमले बबाल चान्स क्रिएसन गरेका हुन्, तर गोल स्कोर दुई टिमले गर्न सकेनन्। अन्तिमको इन्जुरी टाइममा सेनेगलले एउटा कर्नर प्राप्त गर्छ। सोही कर्नरबाट आएको बललाई सेनेगलिस प्लेयरले गोल पनि गरिदिन्छ क्या, तर त्यो गोललाई डिसअलाउडमेन्ट दिइदिन्छ रेफ्रीले, नर्मल फललाई लिएर, जुन फललाई अलाउडेड मान्न सम्भवै छैन। मोरक्कोकै प्लेयरले सेनेगलको प्लेयरलाई पेलेर आफै ढलेको छ डिबक्स एरियामा, त्यसैलाई फल मानेर गोललाई अलाउड दिँदैन। त्यसलाई ल ठिक छ, केही छैन, खेल ड्र नै छ भनेर सेनेगलले एक्सेप्ट गर्छ र अगाडि बढ्छ। त्यो गोललाई अलटमेन्ट नदिएको केही मिनटमा त्यही थपिएको इन्जुरी समयभित्रमा नै एउटा पेनाल्टी प्राप्त गर्छ मोरक्कोले, जुन पेनाल्टी प्राप्त गर्न योग्य थियो या थिएन मलाई थाहा छैन। फल नर्मल थियो, 50-50 भन्छु म चाहिँ, तर रेफ्रीले पेनाल्टी दिइदिन्छ। त्यसपछि हुन्छ बवाल। सेनेगलका प्लेयरहरूले हामीले म्याच खेल्दैनौँ, फाइनल खेल्दैनौँ भनेर बाहिर बाहिर जान्छन्। म्याच नै 10-15 मिनटको लागि पोस्टपोन हुन्छ। प्लेयरहरू सबै टनलमा गइसकेका हुन्छन्। यहाँनिर रेफ्रीको डिसिसनले गर्दा रेफ्रीले पुरा म्याच कन्ट्रोल सबै हराइसकेका हुन्छन्। सेनेगलका फ्यानहरू मैदान प्रवेश गर्न लागिसकेका हुन्छन् विरोधका लागि, प्लेयरहरू टनल पुगिसकेका हुन्छन्, होइन? अनि यहाँनिर एउटा ट्रु लिडर्सको चाहिँ इन्ट्रोडक्सन दिन्छ सेनेगलिस स्टार साडियो मानेले। टनलभित्र गइसकेका प्लेयरहरूलाई सबलाई लिएर आउँछ। पेनाल्टी पाएर के भयो, पेनाल्टीमा गोल स्कोर गर्न बाँकी नै छ, यिनीहरूले गोल हान्न पर्छ, त्यो गोल हामीले रोक्न पर्छ, हाम्रो किपरले रोकिहाल्छ भनेर सबलाई मोटिभेट गरेर टनलबाट बाहिर लिएर आउँछ र मोरक्कोले पेनाल्टी किकअप लिन लाग्छ। पेनाल्टीमा जान्छन् हाम्रो स्टार ब्राहिम डियाज। ब्राहिम डियाजले इजिली किपरको हातमा दिन्छन् बल र त्यसपछि पुनः पनि खेल ड्रमा जान्छ र खेल जान्छ एक्स्ट्रा टाइममा। यहाँनिर अघि मैले भनेको जस्तै भगवान् साथमा भयो भने तपाईँलाई सफलता प्राप्त गर्नमा कोही माइकालालले रोक्न सक्दैन भने जस्तै एक्स्ट्रा टाइमको 4 मिनटमा नै, 94 मिनटमा नै एउटा बवाल भर्सटाइल गोलले सेनेगलले लिन्छ लिड। त्यही लिडले नै अन्तिममा विनमा परिणत गर्छ र फाइनल ट्रफी, एफकनको ट्रफी सेनेगलले लिन्छ। यससँगै सेनेगललाई एकदमै धेरै धेरै बधाई छ र एकदमै स्पेसल बधाई भने सेनेगलका स्टार र आजका क्याप्टेन साडियो माने। साडियो मानेले भने ट्रफी मात्र जितेनन्, उनी प्लेयर अफ the tournament एफकनको पनि भएर प्लेयर अफ the टुर्नामेन्टको अवार्ड पनि जिते र एफकनको गोल्डन बुट भने ब्राहिम डियाजले जितेका छन्। र केही छैन, अर्को पटक 2 वर्षपछि अझ स्ट्रङ भएर आउने, मोरक्कोले त्यति बेला जित्ने। र यो साडियो मानेको लास्ट एफकन पनि थियो, उनी आफैले भनि पनि सकेका थिए। सो जे भयो बवाल भयो, एकदमै विन डिजर्भेबल छ सेनेगल। पुनः पनि एकदमै धेरै धेरै बधाई छ सेनेगल।